छ कि के अरे त्यो बिम छ कि सिधै ढलान?
बिम हुन्छ त्यसमा,
ए बिम चारवटा बिम होला होइन?
दुईवटा बिम होला त्यहाँ। त्यसपछि त्यही बेला थाहा पाएँ कि मैले 10 दिन 10-15 दिन अगाडि।
ए त्यो देखा रहेछ त होइन।
बिम देखाएको त
पात्रम संस्थाप्य राख्नुहोस्। त्यो थालीमा भएको सबै पूजा गर्नुहोस्।
खुद्रा पैसा चाहिन्छ भने
आसनमा समर्पयामि करपात्राय नमः, पाद्यं समर्पयामि करपात्राय नमः, अक्षतां करपात्राय नमः, करपात्र
त्यो गाडीमा उ थियो कि एकछिन थच्च बस्न पाए हुन्थ्यो।
श्री क्षेत्र बारामण्डी कल्पी सती अष्टाविंशति सप्ताह गौरावतारी कलि वैशाखली प्रथमगति भारतवर्षी भरतखण्डे जम्बुद्वीप आर्यावतांग नेपाल देशे दैलेख नगरा संसणा मध्ये कालयुक्त नाम समस्या अङ्गक्षाणी मासाणा मास्तमी मासे कार्तिकी मासे अष्टम्याम श्री तिथौ माध्य मान्यज्यू हजुरको गोत्र वशिष्ठ गोत्र उत्पन्नस्य नाम के हो?
ढुङ्गा राखिदिउँ, ढुङ्गा
सागरा सर्वे सप्तद्वीप सुन्दर।
पर्दैन, चप्पल गर्नु। इच्छा पुरा गरिदियो।
पुजारी आउँछ, पुजारी चन्द्र
मङ्गलाय तनो हरि।
हजुर। अब मैले।
एउटा तिमी हुन् जस्तो लाग्यो मलाई। दाइ भाइको हुन्, दाइ हुन् कि हुन्?
दाइ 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 पूर्व पहिला अध्यक्षको दाइ।
यहाँ त्यसै यस्तो ठाउँमा बहुत गाह्रो छ। अब यहाँ के गर्नु थाहा छ, दुनियाँ बोल्न पाइन्छ पुरै। अब मोबाइल विजयलाई पर्ने हुन्छ। अब यो भिडभाड गरेर अफिस काम।
निर्माणले दाह्रेघाटको पुलले लामो समयदेखि यहाँका नागरिकहरूलाई चाहिँ एउटा भयपूर्ण यात्राको कठिन यात्रा गर्न पर्ने जुन यो बाध्यात्मक परिस्थिति चाहिँ हाम्रो सम्पूर्ण नेतागणहरूको पहल र स्थानीय सरकारको पहलबाट आज यो दाह्रेघाटको पुल चाहिँ हामीले ल्याउन सफल भएका छौँ। यसमा सबै राजनीतिज्ञदेखि लगेर सम्पूर्ण सबै सरोकारवाला सबैजनाको चाहिँ यहाँ उत्तिकै भूमिका रहेको छ। यसले गर्दा हाम्रो भैरवी गाउँपालिका र महाबु गाउँपालिकाका नागरिकहरूलाई यात्रा गर्नलाई सहज हुने कुरा हामीले बुझेका छौँ। र लामो समयदेखि नेताहरूले चाहिँ यहाँ अलिकति ध्यान नदिएको यो हाम्रो कार्यक्षेत्र पनि हो। अहिले हामीले पर्याप्त मात्रामा हाम्रो नेताहरू माननीयज्यूहरू पाएका छौँ। उहाँहरूको साथ र सपोर्टले आज हामीले यो विकासलाई पनि हामीले देख्न पाएका छौँ। गर्नुहुनेछ भन्ने कुरामा पनि हामी विश्वस्त छौँ। सबैजना चाहिँ ठेकेदारप्रति पनि खुसी हुनुहुन्छ, आभारी पनि छौँ हामी। उहाँ जो ठेकेदारलाई ठेक्का परेको छ, हाम्रा दुईवटा पुलहरू सुचारू हुने कुरा चाहिँ हामीले जानकारी, हामी सबैजना जानकार छौँ। र अर्को कुरा लक्ष्मण अङ्कलको जुन इच्छा सपना थियो दारेघाटमा र तारेघाटमा पुल हाल्ने, र हामीले चुनावी एजेन्डा जति पनि बनाएका थियौँ तिनी चुनावी एजेन्डालाई पनि हामीले चाहिँ लगभग हामी पुरा गर्ने चाहिँ हामी जमर्कोमा लागेका छौँ र कतिपय कुरा हाम्रा निर्माणाधीनमा पनि रहेका छन्। आगामी दिनमा पनि हामी सबै जना चाहिँ सशक्त भएर हामीले विकास निर्माणमा चाहिँ काम गर्ने कुरामा हामी सबैजना प्रतिबद्ध रहेको कुरा जानकारी गराउन चाहन्छु। र विशेष धन्यवाद आदरणीय माननीय नेताज्यू सीता राणाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँको पनि कार्यक्षेत्र जोडिएको कारणले महाबु र भैरवीलाई चाहिँ उहाँले हेर्ने नजर चाहिँ सधैँभरि एउटै रहनेछ।
दुईटा पालिकाको सङ्गम यो जुन चाहिँ दारेघाट पुलको आज चाहिँ हामी शिलान्यासको कार्यक्रममा सहभागी भएका छौँ र हामीले अगाडि हाम्रो आदरणीय स्वर्गीय नेता लक्ष्मण दाईको फोटो राखेर उहाँको फोटोलाई श्रद्धाञ्जली दिँदै हामीले हाम्रो कार्यक्रमहरूको यो आजको शिलान्यास कार्यक्रम हामीले चाहिँ अगाडि बढाएका छौँ। एउटा साधन र एउटा पुलको अभावको कारणले गर्दाखेरि ज्यानहरू गुमाउनु परेको अवस्था र यहाँका चाहिँ लगाएका खेतीबालीहरू पनि तुरुन्त एउटा मार्केटमा बजार एरियामा पनि पुर्याउन उत्पादन गरिएका सामानहरूको पनि मार्केटसम्म लैजान नसक्नेको अवस्थाहरू र बिरामी भएको बेलामा पनि स्वास्थ्य उपचार गर्नको लागि पनि साह्रै कठिन परिस्थिति भएको अवस्था यो खोलाको कारणले गर्दाखेरि अब अहिले चाहिँ जुन अब हामीले यो आजको यो जुन चाहिँ पुलको एउटा चाहिँ शिलान्यास गर्ने एउटा कार्यक्रम हामीले यहाँ गरेका छौँ। पक्कै पनि भोलि बिहानको दिनमा यहाँका नागरिकहरूलाई सहज र सुलभ तरिकाले यातायात गर्नको निमित्तको लागि हामीले जुन चाहिँ आज म सङ्घीय माननीयको रूपमा तपाईँहरूले मलाई खडा गर्नुभयो, त्यो आज मैले एउटा आदरणीय स्वर्गीय दाई लक्ष्मण गुरुङ दाई आज जनजाति हुनुहुन्थ्यो, उहाँको एउटा सपना पुरा गर्नको निमित्त म पनि एउटा जनजातिको छोरीको रूपमा चाहिँ उहाँको सपना पुरा गर्नुपर्छ भन्ने जुन मैले तपाईँहरूलाई लाग्छ, मैले यसरी चाहिँ गरिदिनु पर्यो जुन उहाँहरूको तदारुकता थियो, मन्जुज्यूले चाहिँ जो यो ठाउँमा गरिदिनु पर्यो भन्ने तदारुकता थियो। मैले लाग्छ के हो भने नेताको समग्रमा हिसाबमा के हुनसक्छ भने आफ्नो एरिया निर्वाचन क्षेत्र, मेरो यो निर्वाचन क्षेत्रभन्दा अर्को निर्वाचन क्षेत्रमा जानु हुँदैन भन्ने जुन मानसिकता नेताहरूको अहिले पनि छ, तर ममा त्यो छैन, म त्यो गर्दा पनि गर्दिनँ। त्यस कारणले अहिले चाहिँ हाम्रो निमित्त हाम्रो मन्जुजीले भन्नुभयो भनेकै जस्तै नहोला कतिपय कुराहरू, सबै कुराहरू नहुन सक्छ, तर आज हामीले एउटा स्वर्गीय नेताको जुन एउटा पाको नेता हामीले पाएका थियौँ, त्यो पाको नेतालाई हामीले गुमाएको अवस्था छ र आज अहिले फेरि नेपाली काङ्ग्रेसले अहिले आफ्नो चाहिँ पार्टीबाट झलक भण्डारीलाई चाहिँ यहाँ उपस्थित गराएको छ। त्यसै गरी यो अबको दिनमा चाहिँ उहाँले पराजित के उहाँको चाहिँ जित सुनिश्चित भयो भने पक्कै पनि उहाँले चाहिँ यो ठाउँको विकासको निमित्त र यहाँका जनताहरूको विकासको रूपमा पनि लाग्नको लागि पनि उहाँलाई म अनुरोध गर्न चाहन्छु। र यहाँहरू जति उपस्थित हुनुभएको छ र जुन चाहिँ हाम्रो अहिले चाहिँ दैलेख जिल्लाकै एउटा ठेकदारको रूपमा चाहिँ हामीले रूपकजीलाई देखेका छौँ। उहाँले हरेक ठाउँमा चाहिँ अहिले के गरिराख्नु भएको छ भने उहाँको अवधिभन्दा पनि त्यो दिएको डेटभन्दा पनि छिटो सक्ने उहाँले चाहिँ जहिले पनि कामहरू राम्रो गरिराख्नु भएको छ। उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले म के भन्न चाहन्छु, मलाई लाग्छ महिलाले कुनै पनि गर्न सक्दैन भन्ने लाग्थ्यो होला, तर हिजोको तपाईँहरूको अस्ति पनि हाम्रो सङ्घीय माननीय र सङ्घ प्रदेशको माननीयज्यूले उद्घाटन गरे पनि, तर त्यो पुलको पनि सबै कुराहरू मैले नै यहाँको यताको विषयहरूमा मैले सबै आफैले नै चाहिँ सहरी विकास मन्त्रीज्यूलाई भनेर अर्थमन्त्रीलाई भनेर मैले दुईवटा पुलको कुरादेखि लिएर अहिले महाबु गाउँपालिकामा अन्य कार्यक्रमहरू पनि मैले आफूले पनि त्यहाँ चाहिँ के अरे योजनाहरू हालेको छु। त्यो कुरामा पनि के हो भने म फेरि के छु भने मैले यो गरेको छु त्यो गरेको छु भन्न म सक्दिनँ, जान्दिनँ, किनभने मलाई त्यो भन्न आउँदैन। तर पनि के हो भने मैले भनेको मेरो कार्यकर्तालाई गरेको होइन, मैले त्यहाँको गरिब दुखी जनतालाई गरेको, त्यहाँका उत्पादनहरू सहरसँग तुरन्त जोड्न सकोस्, त्यहाँका स्वास्थ्यका उपचारहरू त्यहाँ उहाँहरूले उपचार गर्न नसकेको अवस्थामा चाहिँ तुरन्त चाहिँ के अरे उपचार गर्न सक्ने चाहिँ सुर्खेत नेपालगञ्जसम्म पहुँच पुर्याउनको लागि चाहिँ यो पुलले चाहिँ अब त्यहाँ सहयोग पुऱ्याओस् र त्यहाँका सानातिना कुराहरूलाई चाहिँ उत्पादन गरेका कुराहरूदेखि लिएर हरेक कुराहरू अब यो पुलले चाहिँ जोड्न सकोस् र यहाँका नागरिकहरूले चाहिँ अब के हो भने सधैँभरि खोलाले बगाएर उहाँहरूले मृत्युवरण गर्नुपर्ने अवस्था थियो भने अब त्यो दिनहरू नआओस् भन्नको लागि जुन चाहिँ यो चाहिँ हामी नेपाल सरकारले एउटा चाहिँ भनौँ न मैले चाहिँ एउटा अगाडि मैले एउटा मेरो आफ्नो लेटर प्याडमा अगाडि बढाए तापनि नेपाल सरकारको पैसा हो यो, नेपाल सरकार तपाईँहरूले कर तिरेको पैसा हो। त्यस कारण यो पैसालाई पनि तपाईँहरूले सदुपयोग गरेर यो मेरो पुल हो, यो मेरो घरको आँगनको एउटा विकास आएको भयो हो भन्ने कुरा यहाँका नागरिकहरूले पनि बुझ्न जरुरी छ। यहाँका जनताले, यहाँका के अरे सम्पूर्ण राजनीतिक दलहरूले पनि बुझ्न जरुरी छ र राजनीतिक दलहरूले पनि धेरै अबको राजनीति हिजोको जस्तो राजनीति छैन, परिमार्जनको राजनीति, रूपान्तरणको राजनीति गर्नको लागि पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। पुलको चाहिँ शिलान्यास गरेका छौँ। यसमा चाहिँ हुने भोलि बिहानका दिनमा घटनाहरू कुनै पनि नहोस्। हाम्रा यहाँका मान्ने पुज्ने देवी देवताहरूले सबैले यो भूमि देवताहरूले सबैले रक्षा गरून्। यहाँका नागरिकहरूले चाहिँ छिटोभन्दा छिटो आफ्नो चाहिँ के अरे सेवा उपभोग गर्न पाउन् भन्दै जुन कार्यक्रम आज हाम्रो यहाँ भयो यसको चाहिँ म सफलताको शुभकामना दिन चाहन्छु।
ट्याक्सी रोक्नु न, त्यहाँ गएर एकछिन रोक्नु है, ट्याक्सी रोक्नु है।
50 मिटरको मोटरेबल ब्रिज हो यो। यसको करिब 5 करोड जति बजेट छ र यो हामीले अब राज्यबाट बजेट टाइममै निकासा हुने अवस्था आयो भने र हामीलाई खासमा यो 2 वर्षको टाइम छ। तर अब हाम्रो इन्टरनल प्लान राज्यले दिएको सम्झौता अवधिभन्दा 1-2 महिना अगाडि नै सक्ने भन्ने छ। यसमा यस्तो छ हजुर, अब अहिले निर्माण क्षेत्रमा सबभन्दा समस्या भनेको निकासाको समस्या छ। अब यो राज्यबाट टाइम टु टाइम निकासा हुने हो र अब कमसेकम हामीले गरेको कामको बिल पेस गरेको 10-15 दिनभित्र भुक्तानी आउने गऱ्यो भने र हामीले पनि हाम्रो अगाडि हाम्रो मजदुरहरूलाई दिन भ्याउँछौँ र त्यो तरिकाले काम अलिक छिटो छरितो हुन्छ।
मेरो सपना पुरा होला जस्तो लागिरहेछ मलाई। त्यही कारणले यस्ता सिलिन्डर धेरै भएका छन्। यसको जिम्मेवारी म आज हाम्रो सभापतिको रूपमा म दिइरहेको छु मैले, किनभनेमा जिम्मेवारी उहाँको हो। तँलाई म दुःख के लाग्यो भनेमा आज यो सिलिन्डर म बिहान 7 बजेबाट म तयार भइरहेको छु। म अहिलेसम्म गाडीमा हिँडेर आएको थिएँ, कहिले गाडी आउँछ कहिले आउँछ घुम्दा घुम्दा। पहिला सुरुमा आज मेरो भाइको सपना पुरा म आइरहेको थिएँ, तर मलाई दुःख छ। मलाई हजुरले पहिला सुरु गर्नुभयो, कोही बात छैन, भाइको र मेरो सपना पुरा हुन पर्यो। अरू म दुःखको कुरा मलाई किन मैले आज जतिखेर आज हजुर सुरु गर्नुभयो, मेरो भाइ आज भइदिए त मलाई खेम्ने थियो भाइ, मैले हजुरले पहिला गर्नुभयो, मलाई दुःख त्यही छ। त्यही चाहिँ अब यो पुरा होस् मैले भन्ने पढिरहेका छन्। त्यस कारणले म पार्टी सभापतिलाई पनि जिम्मा दिइरहेको छु, उहाँको जिम्मेवारी हो यसलाई हेर्ने। त्यस कारणले यो कतिसम्म हुन्छ त्यो सपना पुरा हुन परोस् भन्दै मेरो त्यो राख्दै म बिदा पाउँछु। होस्, नमस्कार।
मेरो नाम चाहिँ दिलीप कुमार खत्री, महाबु 1 खरिगेरा मेरो घर।
हजुर,
अनि यो बाटोमा चाहिँ बर्खामा समस्या चाहिँ ठुलो गाडी चाहिँ जाँदैन होइन, सानो गाडी पनि यहाँबाट तर्दैन। समस्या यात्रुहरूलाई चाहिँ एकदम गाह्रो छ, कठिन छ यात्रा गर्नलाई। अनि पुल बन्यो भने सहज चाहिँ हामीलाई के छ भन्दाखेरि बाटो पिच अनि अलि यात्रा सहज होइन, घरमा सामान लानलाई सबै सहज चाहिँ हुन्थ्यो। यो चाहिँ बाटो पुल बन्दाखेरि बिरामी बोक्दाखेरि चाहिँ बर्खामा चाहिँ गाह्रो छ, अहिले पनि गाह्रो नै छ भनौँ न।
जस्तो बिरामी नै बोकेको बेला कहिलेकाहीँ चाहिँ अप्ठ्यारो।
अहिले पनि यत्रो यो पुल बनेको छैन, गाह्रो छ अहिले पनि गाह्रो छ।
भूमिका हामीले चाहिँ जुनसुकै यो निर्माणाधीन अवस्थामा रहेका यी दुईवटा मोटर ओइल पुलका काम गर्ने क्रममा चाहिँ कुनै खालका केही समस्याहरू आएछ भने त्यसमा चाहिँ स्थानीय सरकारले सहजीकरण गर्ने कुरामा चाहिँ हाम्रो भूमिका रहनेछ र हाम्रो पालिकाले पनि यो पुल निर्माणका लागि हामीले गर्नुपर्ने सहजीकरणका कुरा चाहिँ यो अब पुल निर्माणमा स्थानीय सरकारको बजेट कम छ, यसमा चाहिँ सङ्घीय सरकारको बजेटले हामीले पुल निर्माण गरेका छौँ। यसमा चाहिँ हामीले समन्वयकारी भूमिका र यो पुल निर्माण गर्ने बेलामा चाहिँ यहाँको ठेकेदार कम्पनीलाई सहजीकरण गर्ने कुरामा र यो पुल निर्माण गर्ने कुरामा सहज गराउने कुरामा स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका हुने कुरा म जानकारी गराउन चाहन्छु। भैरवी महाबु गाउँपालिका जोड्ने दाह्रेघाट पुल को जुन हामीले आज शिलान्यास गरेका छौँ, लामो विगत लामो समयदेखि यहाँका नागरिकहरूलाई चाहिँ कठिनपूर्ण यात्रा जुन हामीले गर्नुपर्ने जुन अवस्था सिर्जना भएको थियो त्यसको चाहिँ अब हामीले सहजता पाउने यहाँका नागरिकहरूमा एक खालको खुसियाली छाएको छ, जसले गर्दा हजारौँ यहाँका भैरवी गाउँपालिका र महाबु गाउँपालिकाका 3वटा वडाका नागरिकहरूलाई चाहिँ यो पक्की मोटर रेल पुलले यहाँका नागरिकहरूलाई सहज हुने र यहाँ महाबु गाउँपालिकामा उत्पादन भएका चिजहरूलाई चाहिँ बजारसम्म लैजानका लागि पनि यसले सहज हुने र नागरिकहरूलाई पनि सहज यात्राका लागि बर्खायाममा 2 महिना 3 महिना गाडी रोकिने जुन परिस्थिति थियो, नागरिकहरू पैदल यात्रा गर्नुपर्ने अवस्था थियो, त्यो अवस्थाको चाहिँ यो समस्या अन्त्य हुने कुरा हामीले बुझेका छौँ। र निर्माण कम्पनीले पनि, ठेकेदार निर्माण कम्पनीले पनि समयमा यो पुललाई सुसम्पन्न गर्नुहुनेछ भन्ने खालको हामीमा एउटा आशा पनि पलाएको छ। जुन दुईवटा तारेघाट र दाह्रेघाटको पुलले महाबुका नागरिकहरूलाई चाहिँ एक खालको खुसियाली छाएको कुरा पनि हामीले बुझेका छौँ।
पालिकाको भूमिका के?